नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनप्रति अन्तर्राष्ट्रिय चासो कम र देशभित्रको चासो बढी छ, किनभने यो महाधिवेशनमा खासै जुन अन्य पार्टीका महाधिवेशनहरूमा विदेशी जो भाइचारा पार्टीलाई निमन्त्रणा जान्थ्यो र उनीहरूको उपस्थिति पनि हुने गर्थ्यो, एउटा यो यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनमा यो देखिएन। दोस्रो, नीतिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जो अहिलेको संघीयता र यो जुन किसिमको स्थानीय यो पालिका भनेर जुन किसिमको स्थानीय तहको यिनीहरूले राज्य पुनर्संरचना भनेर ल्याए, यसको उसले विकल्प खोज्यो सम्भवतः, किनभने नेपालको लागि यो आवश्यकता थिएन। नेपालको राज्य पुनर्संरचना, नेपालको मोडालिटी त्यो राजा महेन्द्रको समयमै सबै कुरा भइसकेको कुरा हो, यो थिएन। यसलाई अति क्रान्तिकारी बन्ने प्रतिस्पर्धामा जो 62-63 पछि यो संविधानका निर्माताहरूले यो ल्याए, यो गलत थियो। यो दुइटै कुरालाई सच्याउनु पर्ने उसले यो एजेन्डा अगाडि सारेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब यहाँ जहाँसम्म यहाँ राज संस्थाको प्रश्नमा यो बहस गरेका छन्, यो बहस गर्ने सबैभन्दा बदमास भनेका राजावादी आवरणका मुकुण्डधारीहरू हुन्। किनभने यो राजावादी आवरणमा देखिएका त्रिबल एजेन्टहरू, यो तपाईँको यो विभिन्न तपाईँको जुन के भन्दा युट्युब च्यानलहरूमा यो सबै यो बोल्ने यी सब गुप्तचरहरू हुन्। एकदम गुप्तचर पनि थर्ड क्लास गुप्तचरहरू। यो अहिले भर्खर राजा आउँछ, भारत चीन रुस मिले भर्खर राजा आउँछ, अहिले प्रचण्डले ल्याउँछ, उसले रविले ल्याउँछ, उसले ल्याउँछ, यो होइन। राजाको प्रश्न सुरुदेखि मैले जहिले पनि भनेको छु, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि कस्तो राज संस्था भन्ने कुरा हो, त्यो सेनासँग जोडिएको कुरा हो, इन्टरनल रूपमा त्यो पार्टीको बलबुत्ताको कुरा होइन। यो अहिले रवि लामिछानेजी अर्थात् यो तपाईँको बालेन शाहजीको बलबुत्ताको कुरा होइन कि यो जोडेर जो बहस गर्नेहरू छन् नि, यो राजावादी मुकुण्ड लगाएका अर्धसिल्लीहरू, यी त्रिबल एजेन्टहरू, यो यिनीहरूले फैलाएको यो दिग्भ्रम हो। यो राजा न त काङ्ग्रेस एमाले पूर्व माओवादीहरूले फालेको हो, न उनीहरूले ल्याएर ल्याइने हो, न त यो तपाईँको के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी या यो सबै भएर पनि यो मूल रूपमा सेनासँग जोडिएको कुरा हो र राज संस्थाको मुद्दा त्यहाँ हो। अब राज्य पुनर्संरचनाको यो जो 72 पछि उनीहरूले भित्राएको विकृत थियो, त्यसलाई संशोधनको कुरा जो स्वतन्त्र पार्टीले ल्यायो त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब जो जहाँसम्म एकथरी तपाईँको यो डिप स्टेटको चर्चा र परिचर्चा छ, डिप स्टेट त तपाईँको नेपालको सन्दर्भमा काङ्ग्रेस एमाले र पूर्व माओवादी नै डिप स्टेट हुन् र तिनका समर्थकहरू, तिनका पक्षधरहरू र त्यो कोणबाट राज संस्थाको व्याख्या गर्नेहरू यी सबै के हुन् भन्दाखेरि डिप स्टेटकै पक्षधर हुन्। त्यसले डिप स्टेटको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोडेर काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई अलग गर्नु, अर्थात् यी राजावादी नाममा हिँड्ने यो एकथरी यो मुकुण्डधारीहरू, मैले भने यो कसैले पनि तपाईँले कसैले सुन्नुभएको छ, यो राप्रपाको प्रश्न मात्रै होइन, यो अभियन्ता भन्नेहरू पनि कसैले राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर गणतन्त्र आएको भन्ने कुरा कोही बोल्छन्, जस्तो दुर्गा प्रसाईहरू बोल्छन्, धवल शमशेरहरू बोल्छन्, होइन? यस्ता विविध छन् नि यो विभिन्न समूहहरू, कोही पनि बोल्दैन। त्यसले यो राज संस्था अन्त्य होइन कि विस्थापन भएको हो। त्यसमा त्यो गगन थापा, त्यो तपाईँको अहिलेको रवि लामिछाने या तपाईँको बालेन शाहले यो गणतन्त्र थेगेर थेगिने पनि होइन, उनीहरूले राजा ल्याएर ल्याइने पनि होइन। त्यसैले मैले प्रष्ट रूपमा भनेको छु, राजा विदेशी डिजाइनमा सेनाले धोका दिएपछि गएको अवस्था हो र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि र तिनै एजेन्डा बोकेर यो राजा र हिन्दूको नाममा यहाँ मदारी नाच देखाउनुको कुनै औचित्य छैन। र सेनाले पनि के बुझोस् भने सेनाले राजासँग बार्गेनिङ छोडोस्, यो फेरि छोटो मुख बढी बात भन्ने होला सेनालाई होला, राजा ज्ञानेन्द्रका कमी कमजोरी होला नि, युवराज पारसका कमी कमजोरी पनि होला नि, म छैनन् चाहिँ भन्दिनँ। उहाँहरू त परिबन्धमा पनि हुनु होला, म त्यो पनि उहाँहरू हुनुहुन्न भन्ने कुरा पनि भन्दिनँ, किनभने यता आमा हुनुहुन्छ रत्नराज्य लक्ष्मी राणा, वरिपरि सबै राणाको घेरा छ। तर गिरिजा प्रसाद कोइरालाले मृत्युपूर्व राजा ज्ञानेन्द्रलाई सबै कुरा भनेर जानुभएको छ।
त्यसकारण सेना इन्डियनहरू खेल्ने कोसिस गर्दै नगर्दा हुन्छ, होइन। यो आर्मीको कोही पनि खोल्ने कोसिस नगरे हुन्छ। यो प्यारजङ थापादेखि लिएर यो प्रज्वल शमशेरहरू यिनीहरू जो खेल्ने कोसिस, यो सेन्टरका जो खेल्ने कोसिस गरेका छन्, होइन, यो त्यसैले त्यो मुख बिगारी बिगारी नेपाली पनि राम्रो बोल्न नजान्ने सेनाका जनरलहरूले यो धेरै के भन्दाखेरि बकमफुस कुरा गरेर यो धेरै भ्रम दिएर नहिँड्दाखेरि राम्रो हुन्छ। किनभने गिरिजाप्रसाद कोइरालाले त्यति बेलै सबै कुरा उहाँले राजा ज्ञानेन्द्रलाई मृत्युपूर्व सम्पूर्ण कुरा उहाँ चाहिँ के भन्दा भनेर गइसक्नु भएको छ, होइन। त्यसले आउने एजेन्डामा आउने होइन, नभए यस्ता मदारी नाच देखाउनु पर्ने जरुरी छैन। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको बलबुत्ताको कुरा होइन, राज संस्था ल्याउने कुरा न त राज संस्था फाल्ने कुरा काङ्ग्रेस एमाले र माओवादीको बलबुत्ताको कुरा थियो, होइन। त्यत्रो राज संस्था फाल्ने शक्ति भएको भए त एउटा कटवाललाई तपाईँको कारवाही गर्दाखेरि प्रचण्ड 19,000 सेना भएको पार्टी सत्तामा छ, उनी सत्ता छोडेर भाग्नु पर्यो, उनीसँग त केही पनि रहन्छ नि त, केही भएको भए त परिवर्तन गर्न सक्छ नि त, होइन। सत्ता त अन्तै रहेछ नि त, जस्तो राजा पनि अरूले फालिदिया रहेछ, उनले त धागो मात्रै बाँधेको रहेछ नि त, त्यो घटनाले पुष्टि गर्दैन र, होइन। त्यसले यो बेकारको कुरा, यो बहस ल्याउने अझ यो सबभन्दा अब यस्तो अझ बढी बहस ल्याउने यो मण्डलीहरू होइन। यो मण्डली भनेको त यो के भन्दा राजनीतिक प्राणी नै होइन कि, होइन। यो मण्डलीहरू भनेको राजनीतिक प्राणी नै होइन त, राजाको मुकुण्ड लगाएका मण्डली राप्रपा भनेका यिनी कुनै राजनीतिक प्राणी होइनन्। त्यसो कारण यो संसदबाट राजा आउने या जाने होइन, संसदबाट गएको पनि होइन र संसदबाट आउने पनि होइन, यो सेनासँग जोडिएको कुरा हो। जहाँसम्म डिप स्टेटको प्रश्न छ, डिप स्टेट भनेको त तपाईँको माओवादी काङ्ग्रेस र पूर्व माओवादी काङ्ग्रेस र एमाले नै डिप स्टेट हुन्। किनभने 72को संविधान नै तपाईँको के भन्दा डिप स्टेट मिसन अन्तर्गत आएको होइन। जस्तो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी त 72को संविधान निर्माणको क्रममा त थिएन। अहिले संसदमा अहिले सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी, यो दुईटा पार्टी त तपाईँको के भन्दा संविधान निर्माणपछि बनेका पार्टीहरू हुन्। संविधान निर्माण गर्ने त यिनै चारवटा दलहरू हुन्, काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राप्रपा। यो फेरि राप्रपा बाहिर होइन, यो के भन्दा यो एजेन्डा ब्लक गर्नका निमित्त डिप स्टेटले खडा गरेको यो। त्यसले प्रश्न यो तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राजतन्त्र या गणतन्त्रको प्रश्न होइन। उसले जो संशोधनको एजेन्डा ल्यायो, यो अहिलेको प्रदेश खारेज र उसले यो अहिलेको स्थानीयता आवश्यक छ, यो छैन। यो किन भन्दा पहिलेकै त्यो राजा महेन्द्रकै समयमा भएको तपाईँको चाहिँ त्यो नै ठिक छ होइन। त्योभन्दा बढी जाने यो यत्रो सानो देशमा 7-7वटा प्रदेश, 7-7वटा मुख्यमन्त्री होइन, त्यहाँबाट तल गएर प्रदेशमा मन्त्री के काम छ? यो त आवश्यक छैन। जस्तो यो संसद सङ्ख्या पनि यो छैन। र अर्को तपाईँको के छ भन्दा सरकारको ध्यान आकर्षण हुनुपर्ने अर्को कुरा के छ भन्दा यो अहिलेको निर्वाचन प्रणाली पनि गलत छ। जस्तो निर्वाचन प्रणाली किन गलत छ भने निर्वाचन प्रणाली तपाईँको कस्तो हो भने हुनुपर्ने जनसङ्ख्या र भूगोलको समानुपातिक होइन। तर यो के छ भन्दा जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र निर्धारण गरिएको छ, भूगोललाई व्यवस्था गरिएको छ। जस्तो काठमाडौँमा 10 सिट छ, कर्णालीमा 10 सिट छ, एउटा कर्णाली अञ्चलमा मात्र 10 सिट मात्र छ, एउटा काठमाडौँ जिल्लामा मात्र 10 सिट छ। यो मिल्दो छैन एउटा राज्य पुनर्संरचनामा। यो कुरा पनि ध्यान आकर्षण हुन जरुरी छ। त्यसले अब डिप स्टेटको कुरालाई तपाईँले चाहिँ हेर्ने हो भने जस्तो पुराना तपाईँको जुन मैले उहाँको अन्तर्वार्ता हेरेँ, म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, तर म नीतिगत रूपमा उहाँसँग सहमत छैन। किनभने उहाँहरू डिप स्टेटको कुरा गर्नुहुन्छ, उहाँहरू आफै डिप स्टेटको मिसनमा हुनुहुन्छ क्या। यो सबभन्दा यहाँको तपाईँको जस्तो त्यो तपाईँको के भन्दा हुन त उहाँहरूले 47को संविधान तपाईँको जुन भन्नुहुन्छ होइन, जस्तो हाम्रो देवेन्द्र नेपाली चाहिँ पुरानो राजनीतिक व्यक्तित्व हो, व्यक्तिगत रूपमा सम्मान गर्छु, म नीतिगत रूपमा सहमत छैन। किनभने नीतिगत रूपमा म किन सहमत छैन भने म काङ्ग्रेस र राणा उन्मूलन गर्नुपर्छ भन्ने हो। नेपालको समस्या त्यही हो, किन भन्दा एकीकरण विरोधी हो काङ्ग्रेस र राणा होइन।
जस्तो हामीले एकीकरण पक्षधर र विरोधी बीचको वैचारिक अभियान भनेर हामीले लगाएका छौँ। हामीले काङ्ग्रेस कम्युनिस्ट यो भन्ने कुरा हाम्रो चाहिँ छैन, राजावादी भन्ने छैन। हाम्रो एकीकरण पक्षधर हो या विरोधी हो, हामीले हाम्रो चाहिँ के भन्दा त्यो हो होइन। जस्तो उहाँले जस्तो डिप स्टेटको कुरा उठाउनु भयो, मैले उहाँको हेरेँ, उहाँले अब डिप स्टेट त तपाईँको के भन्दा यो संविधानका निर्माताहरू नै डिप स्टेट हुन् होइन। यो अहिलेको संविधानका निर्माताहरू नै डिप स्टेटकै हुन्। 47 को संविधानका निर्माताहरू पनि डिप स्टेट हुन्। जस्तो देवेन्द्रलाल नेपालजीहरूले यो कुरा ख्याल गर्नु, 47 को संविधानको निर्माताहरू पनि के भन्दा डिप स्टेटै हो नि त्यो होइन। त्यो वेस्टर्न जस्तो पश्चिमा संसदीय व्यवस्थाको त्यो नक्कल हो, त्यसले नेपाल एकीकरणको धारणाको उसबाट त त्यो संविधान बनेको त होइन होइन। त्यसले डिप स्टेट डिप स्टेट नै हो होइन। तर अब रह्यो के भन्दा यो फरक ढङ्गबाट आयो। त्यसले यसमा अहिलेको नयाँको के छ भन्दा यो काङ्ग्रेस एमाले र पूर्व माओवादीको उन्मूलीकरण बिना मुलुकले निकास पाउँदैन दलीय रूपमा। र अर्को के हो भन्दा काङ्ग्रेस एमाले र माओवादीको उन्मूलीकरणले मात्रै हुँदैन, यो सेना र दरबारको वरिपरि रहेको राणा सेन्टर त्यसको उन्मूलीकरण बिना पनि मुलुकले निकास पाउँदैन, मुलुक सही ट्र्याकमा जाँदैन कि एकीकरणको धारमा जान सक्दैन। त्यसले काङ्ग्रेस एमाले माओवादीको उन्मूलीकरणको निमित्त त राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूको उदय हुनै पर्थ्यो। किन हुनु पर्थ्यो भने कि कन्जर्भेटिभ पार्टीको रूपमा राप्रपा जस्ता पार्टीले एजेन्डा बोकेर आउनु पर्थ्यो एकीकरणको, त्यो पनि के भन्दा डिप स्टेटको आइडियोसँग जोडिएर आयो होइन। आरएसएस आइडियोसँग जोडिएर आउँदाखेरि किनारा लाग्यो भएको त्यही हो, किन एकीकरणको धार त त्यसले पक्राउन सकेन नि। काङ्ग्रेस एमाले माओवादीले त पक्राउने भन्ने कुरै भएन होइन, यिनीहरूको त परको कुरा भयो होइन। स्वयं कन्जर्भेटिभ तपाईँको फोर्स जसले आफूलाई राजावादी हिन्दूवादी भन्छ उसले पनि एकीकरणको मूल एजेन्डा बोक्न सकेन। यसको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टी आयो क्या। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउने आधार कसले निर्माण गरेको हो भने काङ्ग्रेस एमाले पूर्व माओवादी र राप्रपाले निर्माण गरेको, यो 72 को संविधानका पक्षधरहरूले निर्माण गरेको, उनीहरूले निर्माण गरिदिएको जगमा आएको यो त्यतिकै आएको त होइन होला। उनीहरूको औचित्य सकियो होला, उनीहरूले नयाँ खोजे होला, तर त्यही जगमा आएको नि त यो। तर अब त्यो जगमा यो आयो। त्यसैले मैले पहिले भने राज संस्थाको कुरा सेनासँग जोडिएको, यो अन्यत्र लगेर चाहिँ यो राज संस्थाको बहस चलाउनुको कुनै पनि औचित्य छैन। त्यसले समस्या जहाँबाट हो समाधान त्यहीँबाट गर्नुपर्छ भन्ने हो हाम्रो होइन। अब यो के छ भने तपाईँको नेपालमा जस्तो स्थापित र क्रियाशील गैर राजनीतिक संस्था जो एनजिओ र आइएनजिओहरू छन्, उनीहरू नेपालमा एनजिओ र आइएनजिओहरू पूर्ण रूपले पश्चिमाबाट सञ्चालित छन्, कतिपय युरोपबाट, कतिपय अमेरिकाबाट होइन, कतिपय राष्ट्रसङ्घीय मिसन अन्तर्गत पनि सञ्चालित छन्। र यो तपाईँको यो मात्रै छैन, अब हामीले यो गैर राजनीतिक संस्थाको रूपमा हामीले यो दलहरूसँग जोडिएका जस्तो मानवाधिकारवादी सङ्घ संस्था, नागरिक समाजका नाममा खोलेका संस्था मात्र देखेका छौँ। जस्तो अहिले धार्मिक संस्थाहरू पनि आएका छन्, जस्तो इस्कन र ओम शान्ति यो संयुक्त राष्ट्रसङ्घमा दर्ता छ, यो पनि एउटा गैर सरकारी संस्था, यो बुझिराख्नुहोस्। धार्मिक रूपमा पनि यहाँ इस्कन, साईबाबा, राधे राधे, हरेराम हरिकृष्ण, सन्त कबीर, चर्च होइन, इसाईहरू, यो पनि के भन्दा यो किसिमले आएको छ, फरक ढङ्गले आएको छ। हिजो 46 पछि पार्टीको राजनीतिक रूपमा आयो गैर सरकारी संस्था, अहिले के भन्दा गैर सरकारी संस्थाको रूप बदलिएको छ, उनीहरू धार्मिक ब्यानरबाट पनि आएका छन्। यो एकदम बुझिराख्नुहोस् है, यो खतरनाक छ होइन। अब जस्तो अब सेनाभित्र के छ भन्दा युएन मिसनले जो उच्च प्राथमिकता दिने सेनाभित्र नीतिगत तहमा नै यो पश्चिमी प्रभाव त्यो युएन मार्फतै प्रवेश गरेको छ। जस्तो इस्कन र तपाईँको ओम शान्ति जस्ता युएनमा दर्ता भएका छन्, ब्रह्मकुमारी राजयोग जस्ता। त्यसले जस्तो यहाँ मूल कन्जर्भेटिभ फोर्स पनि उठ्न सकेन। जस्तो यो अवसर राप्रपालाई थियो, राप्रपालाई यो ठुलो अवसर थियो, किनभने ऊ वैकल्पिक एउटा पार्टीको रूपमा चाहिँ स्थापित हुने सम्भावना थियो, तर उसले यो कुरा गुमायो, किनभने उसले पनि एकीकरणको धार बोक्न सकेन होइन। अब यो फेरि आलोचना होइन कि यो यथार्थता हो, र त्यो बोक्न सक्ने अब यस किसिमले घेरियो। अब त्यो राजेन्द्र लिङ्गदेनजीले कति बुझ्नुभयो कति बुझ्नु भएन।
जस्तो उहाँले यस किसिमले त्यो गैर सरकारी संस्थाबाट उहाँ घेरिनुभयो, उहाँले त्यही खालका मान्छेहरूलाई प्रमोसन गर्नुभयो र अहिले उहाँले प्रतिनिधित्व गराएका मान्छेहरू पनि त्यही खालका मान्छेहरू हुन्, होइन। अब संसदमा उहाँले जसलाई प्रतिनिधित्व गराउनु भएको छ त्यो समानुपातिकबाट पनि त्यही किसिमका मान्छेहरू प्रतिनिधित्व गराउनु भएको छ। अब अहिले त युएसएड आइडी खारेज भयो, मैले नामै लिइनँ, त्यहाँ युएसएड आइडीसँगै जोडिएका मान्छेहरू अहिले सभासद छन्, होइन। त्यसले गर्दा त्यो त्यसले यो आधार उहाँहरूले निर्माण गरिदिनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसले डिप स्टेटको प्रश्न गर्ने हो भने के भन्दाखेरि डिप स्टेट पुराना पार्टीहरूमा पनि डिप स्टेट छ। डिप स्टेट क्रस गरेर जानको निमित्त त एकीकरणको लिगेसी, एकीकरणको जगमा बोक्नुपर्छ। देवेन्द्रलाल नेपालीहरूले बुझ्नुपर्ने कुरा त्यहाँ हो क्या। तपाईँहरू डिप स्टेट क्रस गरेर तपाईँहरूले वैचारिक चलाउनु भएको त्यस किसिमको निर्माण गर्ने हो भने तपाईँहरू एकीकरणको धारमा पुग्नुपर्छ। त्यो मिसकट गराएर हुँदैन क्या त्यो, होइन। यहाँ राजा र बिपीको घाँटी जोडिएको छ अनि यो ऊ छ, यो तपाईँको चाहिँ सहमतिको यो समझदारीका यस्ता कुरा गरेर हुने एजेन्डामा स्ट्रोक जानु पऱ्यो कि त्यो एजेन्डाभित्रको समझदारी पो हो त, होइन। तपाईँको एकीकरणको मूल एजेन्डाभित्र समझदारीको कुरा हो क्या। जस्तो मूल मियो के हो, तपाईँले मियो केलाई मान्ने हो, त्यो कुरा त पहिला क्लियर हुनु पऱ्यो नि। जस्तो 47को संविधान त तपाईँको एकीकरणको लिगेसीको त्यो मियो त होइन नि त। एकीकरणको एजेन्डा त 47को संविधानले बोकेको छैन नि, होइन। त्यो त के भन्दा वेस्ट पश्चिमा मोडालिटीको एउटा संसदीय अभ्यास हो, होइन। जस्तो पश्चिमा मोडालिटीको संसदीय अभ्यास अब पश्चिममा नै बहस चलेको छ, अहिले युरोपमा नै बहस चलेको छ। संसदीय व्यवस्थाले यो पुरानो मोडलको संसदीय व्यवस्थाले अगाडि जान सक्दैन भन्ने किसिमको बहस त पश्चिममै चलेको छ। त्यस किसिमको बहस युरोपमा मात्रै होइन, अमेरिकामा पनि चलेको छ, होइन। आफ्नो मौलिकता अनुसारको तपाईँको भन्दा राज्य व्यवस्था चाहिँदो रहेछ भन्ने बहस रुस, चीन, कोरिया, इरान, होइन, अन्य मुलुकहरूमा चलेको छ। आज त अमेरिका, बेलायत जस्ता राष्ट्रहरूमा पनि चलेको छ, होइन। भनिसकेपछि नेपाल त पश्चिमा मोडालिटीमा जान त सक्दैन। त्यसको त्यो डिप स्टेट, त्यो मोडालिटी नै डिप स्टेट हो, होइन। त्यसले तपाईँको यो अब अहिलेको जो आधार तपाईँको चाहिँ निर्माण भयो, स्वतन्त्र पार्टी आउने आधार निर्माण भयो, यो आधार निर्माण गरेकै तपाईँको पुराना पार्टीभित्रको डिप स्टेटले हो, होइन। जस्तो अब राज संस्थाको कुरा यहाँ अहिले धेरैलाई त्यो डिबेटको कुरा रह्यो। जस्तो राज संस्थाको आन्दोलन उठ्यो नउठेको होइन, त्यो आन्दोलन कब्जा गर्न को आयो त? तपाईँले हेर्नु, एकाएक तपाईँको दरबार हत्याकाण्डको समयका प्रधान सेनापति आए, एकाएक गणतन्त्र नेपालमा ल्याउनु भूमिका निभाएका प्यारजङ थापाहरू आए, होइन। एकाएक चर्को तपाईँको के भन्दा राजतन्त्र विरोधी भनेर महाधिवेशनमा हारेपछि उभिएका कमल थापाहरू देखिए। त्यो कस्तो घेरा देखियो त भन्दा त्यो त्यही दरबार हत्याकाण्डसँग जोडिएको घेरा देखियो। ऊ कब्जा गर्न आएको ठ्याक्कै एजेन्डा उठ्ने बित्तिकै, होइन। त्यो त सम्भव छैन नेपालमा, किनभने यहाँ चिन पनि छ, यहाँ रुस पनि छ, किनभने यो त धेरै आनका तान फरक भएको छ नि त। भनिसकेपछि त्यो राज संस्था पुनर्स्थापनाको एजेन्डालाई कसले ब्लक गर्यो त? काङ्ग्रेस एमाले माओवादीले गरेको होइन क्या। तपाईँ त्यो भ्रममा नपर्नुहोस्। त्यो ब्लक गर्न को आयो भन्दा त्यही दरबार हत्याकाण्डसँग जोडिएको गिरोह आयो। त्यसकारण आजको राष्ट्रिय स्वतन्त्र पार्टीले यो रूपमा ल्याउनका निम्ति उनीहरूको भूमिका पनि छ, होइन। किनभने राजाले 62-63 अस्वीकार गरेका एजेन्डालाई ल्याएर उनीहरूले चाहिँ के भन्दा त्यहाँभित्र कैद गर्न खोजे, होइन। जस्तो कमल थापा त्यही एजेन्डा बोले, होइन। जस्तो प्यारजङ थापाहरू उनीहरू चाहिँ के भन्दा त्यही एजेन्डामा कैद गर्ने किसिमले बोलिसकेपछि त्यसलाई राजाले अस्वीकार गरिदिइसकेपछि युवराज घिमिरेको प्लेटफर्ममा गएर तपाईँको के भन्छ जगमान गुरुङ मार्फत राजालाई धम्क्याइएको कुरा त त्यो हो नि। जगमान गुरुङ बोलेको त होइन नि, तत्शक्ति केन्द्र बोलेको हो नि होइन। बिचरा जगमान गुरुङजीको त त्यो धम्क्याउने चाहिँ के हो र, त्यो सम्बन्धित शक्ति केन्द्रको भोइसमा बोल्नु भएको नि त। त्यसले यो आज स्वतन्त्र पार्टीको अवस्था कसले ल्यायो भन्दा तिनीहरूले ल्याए, होइन। होला यो अब तपाईँको सेना मैत्री होला, ऊ मैत्री होला, होइन। सेना मैत्री त माओवादी थिएन र, होइन। सेना मैत्री त माओवादी पनि हो, सेनाभित्रकै त्यो सेन्ट्रल चलाएको माओवादीले पनि त्यो सेन्टरबाट संरक्षित दरबारमा तपाईँको झन् वीरेन्द्र मारी नै होलीदेखि दिल्लीसम्म प्रचण्ड बाबुराम, मोहन वैद्य, सिपी गजुरेल, नेत्र विक्रम चन्दहरू सुरक्षित रहने भन्ने हुन्छ, त्यो कदापि हुन सक्दैन, होइन।
त्यसैले तपाईँले यो हेर्ने हो भने जस्तो अब अहिले त्यसो भएको हुनाले हामीले एजेन्डाको कुरा गरेको के हो भन्दाखेरि यहीँनिर हो क्या। जस्तो काङ्ग्रेस, एमाले र माओवादी र अहिलेको आएको घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी। अब यो काङ्ग्रेस, एमाले र माओवादी भन्दा त यो त पोजिटिभ देखियो। किन पोजिटिभ देखियो? कम्तीमा उसले त संघीयता, अहिलेको संघीयता, अहिलेको तपाईँको झन् के भन्दा यो जो उनीहरूले यो गाउँपालिका, यो पालिका भन्ने आवश्यकै छैन। पहिले कि तपाईँको गाउँ पञ्चायतलाई गाविस छ, त्यही नै ठिक छ। कमसेकम उसले यो तहसम्म संशोधनको कुरा त ल्यायो नि त अहिलेको पार्टीले त। काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राप्रपाले बनाएको संविधान यसले चल्दैन भन्ने कुरा त ल्यायो भनेपछि त यो त पोजिटिभै देखियो नि त। यसलाई त हामीले नेगेटिभ भन्नु त भएन। ठिक छ, हामीलाई मन नपर्ला, ल अमेरिकनले नै बनाएर ल्याएर यसलाई, होइन? त्यो एजेन्डा त गलत त होइन, होइन? मैले अघि नै भने यो संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता त सेनाले ल्याएको व्यवस्थाभित्र आएको होइन। त्यसले सेनाले ल्याएर तपाईँको के भन्छ साथ दिएको व्यवस्था हो नि त यो त। किनभने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर एकीकरणको लिगेसी छोडेको हो नि त सेनाले, होइन? 58 जेठ 19 को हार्ड सैन्यको भयो भने गणतन्त्र सफ्टको हो, होइन? यो व्यवस्था त सेनाले ल्याएको व्यवस्था हो। त्यसले राज संस्थाको इस्यु कहाँ जोडिन्छ भन्दा त्यहीँ जोडिन्छ, होइन? यो गगन थापा या तपाईँको चाहिँ बालेन्द्र शाहले राज संस्था ल्याएर ल्याइने होइन, न गणतन्त्र गिरिजाप्रसाद प्रचण्ड या तपाईँको चाहिँ के भन्दा माधव नेपालहरू ओलीहरूले ल्याएर ल्याइएको थियो, झलनाथहरूले ल्याएर, न तपाईँको राजतन्त्र राजेन्द्र लिङ्गदेन या तपाईँको चाहिँ के भन्दा दुर्गा प्रसाद अर्थात् धवल शमशेर बालेन शाहहरूले ल्याएर ल्याइने। यो प्रकार यो गलत कुरा होइन। यसको नसो जोडिएको के भन्दाखेरि सेनाभित्र जोडिन्छ, होइन? अब जहाँसम्म पश्चिमा मैत्रीको कुरा छ, शेरबहादुर देउवा प्रधानमन्त्री भए यता, विशेष त उहाँ 52 सालमा हुनुभयो, 78 सालसम्म नेपालको परराष्ट्र नीति र व्यवहार एकपक्षीय हुँदै गएको। जस्तो देउवाको प्राथमिकता सधैँ पश्चिम नै थियो र अहिलेको गगन थापाको पनि ठ्याक्कै त्यही हो, होइन? किन अब देउवाको औचित्य सकियो, नयाँ पात्र उनीहरूले गगन थापाको त्यही हो। र पाँचौँ पटक प्रधानमन्त्री मौका पाएपछि उनले जस्तो देउवाले भारतलाई सन्तुलनमा राख्ने र चीनप्रति उपेक्षा भाव राख्ने र अमेरिकालाई रिझाउने नीति र व्यवहार उनले चाहिँ अवलम्बन गर्दै आएका थिए। पछिल्लो चरणमा यो बिआरआईको निरन्तरतामा उनी जो सहभागी भए त्यो पछिल्लो चरण हो, होइन? त्यो पछिल्लो चरणमा मात्र उनले चाहिँ के भन्दा अलिकति करेक्सन गरेको। जस्तो देउवालाई तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री बनाउँदै कसरी गराइयो, अदालतले यति घन्टाभित्र प्रधानमन्त्री नियुक्ति गर्ने भनेर फैसला गर्यो। सायद त्यति बेला को थियो तपाईँको प्रधान न्यायाधीश? चोलेन्द्र शमशेर राणा। र त्यो त के भन्छ देउवाको परराष्ट्र नीति र व्यवहारले उनलाई अदालत प्रयोग गरेर त्यो त पाकिस्तानी शैलीमा प्रधानमन्त्री चयन गरिएको थियो अदालत प्रयोग गरेर, होइन? अब अहिले जो शेरबहादुरजी विस्थापित हुनुभयो र अब अहिले गगनजी आउनुभयो, गगनजीको पनि त्यही हो। अनि त्यसले डिप स्टेट र डिप स्टेट नै हो नि, होइन? अब त्यसले गर्दाखेरि यो के छ भने अब नेपालको अहिलेको सन्दर्भमा जस्तो अमेरिकालाई नेपाली भूभागको रणनीतिक महत्त्व छ यति बेला किन छ भने यो पहिलो र दोस्रो विश्वयुद्धको जस्तो अवस्था होइन। पहिलो र दोस्रो विश्वयुद्धमा खासै चासोको विषय थिएन। पहिलो र दोस्रो विश्वयुद्धमा किन चासोको विषय भन्दा थिएन भन्दा चीन शक्तिको रूपमा पनि थिएन, दक्षिणतर्फ ब्रिटिसहरूकै शासन थियो, कम्पनी सरकार थियो। तर अहिले चीन विश्व शक्तिको रूपमा आयो, भारत चौथो अर्थतन्त्रको रूपमा छ दक्षिणतर्फ। अब सार्क मुलुकहरूमा पाकिस्तान आणविक शक्तिको रूपमा उदय भयो, बङ्गलादेश त्यही किसिमले उदय भयो। त्यसले गर्दाखेरि तपाईँको भन्दा नेपाल भनेको दुईटा जनसङ्ख्याका ठुला राष्ट्रको बिचमा रहेको हुनाले, सभ्यताको केन्द्र रहेको हुनाले पनि अब यति बेला नेपाली भूगोलको रणनीतिक महत्त्व अमेरिकाका लागि छ। अब यसमा के छ भन्दा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएर पछिल्लो चरणमा नेपालले एउटा सार्वभौम प्रमाणित गर्न पनि अमेरिकाले त्यति बेला भूमिका निभाएको भूमिका पनि एउटा पार्टमा छ। जति बेला नेपाललाई राष्ट्रसङ्घको सदस्य हुनबाट रोक्नका निमित्त भारत त्यति बेला एक्टिभ रूपमै लागेको थियो। अब भारतसँग रणनीतिक साझेदारी भएको हुनाले पछि रुसले करेक्सन गर्यो। त्यो समयमा पछि अब रायमाझीले ख्रुश्चेभलाई भेटिसकेपछि, राजा महेन्द्रले ख्रुश्चेभलाई भेटिसकेपछि रुसले करेक्सन गर्यो। त्यो समयमा रुस पनि के भन्दा भारतीय कितामै उभिएको थियो होइन। त्यो समयमा नेपाललाई राष्ट्रसङ्घको सदस्यता दिलाउने कुरामा अमेरिकाले चाहिँ के भन्दा चाहिँ त्यति बेला सहयोग गर्यो। अब इतिहासलाई त जे हो त्यो कुराले हामीले चाहिँ हेर्नुपर्छ नि। जस्तो सिक्किम के भन्दा युएनको सदस्यता प्राप्त गर्न नसक्ने सिक्किम विलयको कुरा भयो। आज भुटानको सङ्कट त्यही किसिमको सङ्कट छ होइन। अब त्यति बेला यो महत्त्वपूर्ण थियो र संयुक्त राष्ट्रसङ्घको सदस्यताका निम्ति 1948मा नेपालले निवेदन दिएको थियो र अमेरिकासँगको दौत्य सम्बन्ध स्थापित भएको पनि सन् 1948मै थियो। यो किन भन्दा राणाकालमा यो करिब मलाई लाग्छ 48 भनेको 2004 सालतिर होला जस्तो लाग्छ होइन। र नेपालको सदस्यताका निम्ति आवेदन दिए लगत्तै तत्कालीन सोभियत सङ्घले नेपाल स्वतन्त्र देश नभएको भनेर भिटो प्रयोग गरेर आवेदन नै खारेजीमा परेको थियो कि त्यति बेला। मैले त्यो समयको कुरा गरेको छु, अहिलेको समयको कुरा गरेको छैन। त्यसले इतिहासका कुरा, इतिहास नबुझिकन अहिलेलाई हुँदैन क्या, यो एकहोरो रटानले मात्रै हुँदैन। जस्तो त्यति बेला जस्तो रुसमा त्यति बेला स्टालिन थिए र स्टालिनलाई सहमतिमा ल्याउने त्यति बेला चाहिँ नेपालसँग त्यो किसिमको लबिङ गर्ने मान्छे थिएन होइन। स्टालिनकै विशेष अग्रसरतामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट त्यति बेला रोक्ने प्रयत्न भएको थियो। किनभने होइन, यदि नेपाल त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्यता रोकिएको भए नेपालको सार्वभौम सत्ता सङ्कटमा पर्थ्यो। त्यो समयमा अमेरिकाले सहयोग गरेको छ र त्यो समयमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू र चीनका अध्यक्ष माओ सेतुङका धारणा पनि, जवाहरलाल नेहरू त विरुद्ध नै थिए संयुक्त राष्ट्रसङ्घको सदस्यताको उसमा होइन, तर माओ सेतुङ फेरि पोजिटिभ थिए त्यो समयमा। त्यसले नेपालमा साइनो पश्चिमाको यो छ क्या, जस्तो नेपाललाई त्यसमा चाहिँ के भन्दा चीनले पनि सहयोग गरेको छ, अमेरिकाले पनि सहयोग गरेको छ। रुस त पछि आएको न हो, ख्रुश्चेभको समयमा न रायमाझीले कन्भिन्स गर्नुभयो, महेन्द्रले कन्भिन्स गरेपछि आयो होइन। र जस्तो जवाहरलाल नेहरूको त हिमालय श्रृङ्खलासम्मको भूभागमा भारत बाहेक अन्य कुनै स्वतन्त्र मुलुकको अस्तित्व छैन भन्ने उनको मान्यता थियो। त्यो समयमा नेपालले राष्ट्रसङ्घको सदस्यता लिने कुरामा अमेरिकाले भूमिका निभाएको छ। त्यति बेला नेपाललाई त्यति बेला चीनको महत्त्वपूर्ण भूमिका थिएन, किनभने राष्ट्रसङ्घमा रुस र अमेरिकाको थियो र नेपाललाई नजिक रहेका नेपालका दुईटा छिमेकी चीन र भारत, भारत प्रतिकूल रहेको अवस्था र चीन मौन रहेको अवस्थामा त्यति बेला अमेरिकाले गरेको कूटनीतिक पहलमा नै नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यति बेला प्राप्त गरेको छ र अमेरिकाकै विशेष प्रयासले सन् 1955 नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता चाहिँ मिलेको छ होइन। अब त्यति बेला अमेरिकाले नेपालको दौत्य सम्बन्ध 1948मा भएको देश अमेरिकाले नेपालमा स्वतन्त्र मुलुकको कानुनी दर्जा दिलाउन निर्णायक र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको मुख्य कारण नै के हो भने समयक्रममा उसले यो नेपालको भू रणनीतिक महत्त्वलाई उसले ध्यान दिएर नै हो होइन। त्यसले गर्दा यसलाई हेर्दाखेरि हामीले इतिहासको त्यो कडीबाट पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यसले त्यसरी हेर्दाखेरि जस्तो तपाईँले चाहिँ कसरी कस्तो त्यसरी हेर्दाखेरि के छ भने जस्तो बीपी कोइरालाको पनि अमेरिकासँग राम्रै सम्बन्ध थियो। अब 15 सालमा बीपी कोइरालालाई अमेरिकनहरूले आर्थिक सहयोग नै गरेको कुरा त कमल कोइरालाले नै मसँगको अन्तर्वार्तामा भन्नुभएको छ। र इजरायललाई मान्यता दिने एसियाली मुलुकमा पनि पहिलो नेपाल नै थियो। त्यो बीपीकै समयमा मान्यता दिएको थियो इजरायललाई। भनेपछि कङ्ग्रेस पनि त्योभन्दा बाहिर त छैन। अनि जस्तो नेपालमा डिप स्टेटलाई हेर्दा कसरी हेर्ने भन्ने कुरा हुन्छ क्या। अनि यो एकहोरो तपाईँको हेरेर मात्र त हुँदैन। जस्तो नेपाल कहाँ छ होइन, जस्तो हाम्रो तपाईँको के भन्दा सार्वभौम सत्ताको रक्षाको अहिले त हामीले लडेर त सक्दैनौँ होइन। अहिले हामी तपाईँको के भन्दा हुन त हामी हार्ड स्टेट हो, तर हामी अहिले लडेर सक्ने उसमा त हामी आणविक राष्ट्र त होइन, आणविक शक्ति राष्ट्र त होइन। उत्तर कोरिया जस्तो, इरान जस्तो, पाकिस्तान जस्तो होइन। भनेपछि हामी कहाँ छौँ त यो धरातलमा हामीले गर्ने के हो होइन? त्यसले प्रश्न के हो भन्दा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन कि पश्चिममा मैले यहाँनिर भन्न खोजेको भन्दा पश्चिममा हामीले भनिराख्दाखेरि सेना कहाँ छ राष्ट्रसङ्घ अन्तर्गत त्यहाँ हेर्नुपर्ने हुन्छ, कङ्ग्रेसको पृष्ठभूमि के हो त्यहाँ हेर्नुपर्ने हुन्छ, युएसएआइडीको कर्मचारीले चलाएको अहिलेको यो सबभन्दा ठुलो चिन्ता के हो भन्दा इन्डियनहरूलाई चिन्ता भएको। हिजो के भन्दा सबै इन्डिया नियन्त्रित वेस्टर्नहरू थिए, जस्तो बीपी त इन्डिया नियन्त्रित वेस्टर्न हो नि त, किनभने जस्तो बङ्गलादेश विभाजनमा त अमेरिका त बङ्गलादेश विभाजनको पक्षमा थिएनन्, चीन त बङ्गलादेश विभाजनको पक्षमा थिएन, तर बीपी त हतियार सप्लाई गरेका छन् नि त सोसलिस्टसँग हुँदाहुँदै पनि। त्यसले भारत नियन्त्रित वेस्टर्न हो कि यिनीहरू। जस्तो भारतमा नक्सलाइटलाई बन्दुकले सफाया गर्यो बीजेपीले, नेपालको नक्सलाइटले पाल्यो कि उसले होइन, किन भारत नियन्त्रित नक्सलाइट हो नेपालको माओवादी। अब अहिलेको स्वतन्त्र पार्टीप्रतिको उनीहरूको चिन्ता के हो भन्दा भारत नियन्त्रित भएन। जस्तो अमरेश कुमार सिंह यो महाधिवेशनमा किन गएनन् भन्दा इन्डिया खेल्न सक्ने अवस्था रहेन। यहीँनिर बुझ्नुहोस् है, जस्तो रले अमरेश कुमार सहित केही मान्छेहरूलाई त्यो पार्टीले आफ्नो अनुकूल तपाईँको जुन आफ्नो हित अनुकूल प्रयोग गर्न चाहिँ तपाईँको पठाएको थियो, तर त्यो परिस्थिति रहेन। त्यसकारण उनी त्यो महाधिवेशनमा नदेखिनुको कारण चाहिँ त्यो हो क्या। यो अहिलेको के भन्दा इन्डियनहरूको प्रतिकूल हो जतिसुकै हामीले भने पनि। जस्तो हिजोको डिप स्टेट के भन्दा इन्डियन कन्ट्रोल डिप स्टेट थियो होइन। जस्तो अब अहिले कङ्ग्रेस एमाले र पूर्व माओवादी उसले ल्याएको यो राज्य पुनर्संरचनाको कुरा, जस्तो संघीयता, अब यो अहिले स्थानीय तहको यो पालिका सालिका यो त आवश्यकै छैन नि, अनावश्यकै हो नि होइन। यसमा अब संशोधन गर्ने कुरा उसले जो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो यसलाई त सकारात्मक रूपमा लिनुपर्ने हुन्छ होइन। त्यसले यो कसरी हेर्ने भन्ने कुरा हुन्छ। अब के छ भने नेपालमा अब नेपालको सन्दर्भमा साइनो वेस्ट एकै ठाउँ छ, पछिल्लो इन्डो वेस्ट एक ठाउँमा आयो। जस्तो इन्डो वेस्ट एक ठाउँमा आउँदा दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड, सुशील कोइराला हत्याकाण्डसम्मका घटनाहरू भए। साइनो वेस्ट आउँदाखेरि तपाईँको त्यति खतरा नेपालको नेसनालिटीमा खतरा चाहिँ थिएन, तर इन्डो वेस्ट आउँदा नेपालको नेसनालिटीमा खतरा भयो क्या होइन। नेपालमा किन वेस्ट त छ दुईतिरबाट। जस्तो पञ्चायतमा के थियो भन्दा साइनो वेस्ट थियो, 46 पछि के प्रभावशाली भयो भन्दा इन्डो वेस्ट प्रभावशाली भयो। अब अहिले के गयो भन्दा अहिलेको परिस्थिति फेरि साइनो वेस्टमा गयो क्या होइन। त्यति बेला राजा हुनुहुन्थ्यो, अहिले राजा हुनुहुन्न, फरक त्यति मात्र हो। जस्तो अहिलेको तपाईँको जुन यो फागुन 21 पछिको तपाईँको सिचुएसन के भयो भन्दा साइनो वेस्टमा गयो। त्यस कारण यहाँ चिन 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 भन्ने साथीहरू छन् नि, त्यो उनीहरूले चाहिँ यो पार्टतर्फ हेरेकै छैनन् कि होइन, यो पार्ट हो। जस्तो राजा महेन्द्रले पनि त्यो सन्तुलन कायम गर्नुभयो, उहाँले चीन, रुस, अमेरिका तिनटैसँग समानान्तर राख्नुभयो र पछि जब राजा वीरेन्द्र आइसकेपछि मुस्ताङलाई आश्रय बनाए र जो हिंसात्मक गतिविधि थियो खम्पा विद्रोह, त्यसलाई उहाँले किनारा लगाइदिएपछि पश्चिमा राष्ट्रहरू असन्तुष्ट बने होइन, असन्तुष्ट बने। त्यसमा उनीहरू सेनाभित्रको डिप स्टेट मार्फत खेले र 58 जेठ 19 दरबार हत्याकाण्डलाई त्यसको पेरिफेरीबाट पनि हेरिन्छ होइन। त्यसैले अब यो कसरी हेर्नुपर्छ भन्दाखेरि जस्तो यहाँ नेपालमा तपाईँको चिनियाहरूको इन्ट्रेस्ट भनेको उनीहरूको यति एक चीन नीतिमा मात्रै हो, अरू कुरामा छैन।
होइन, अरू कुरामा उनीहरू पश्चिमासँगै छन्। त्यसैले जो अहिलेको यो परिवर्तन भयो भने यो सामान्य होइन। यो जस्तो फागुन 21 पछिको यो अवस्था सामान्य होइन, किनभने अब राजाले त फागुन 7 गते नै सम्बोधन गर्नुभएको थियो, निर्वाचनले निकास दिँदैन, राष्ट्रिय सहमतितर्फ जाउँ भन्दाखेरि अब त्यो राष्ट्रिय सहमतितर्फ पुराना दलहरूले पहल गरेको भए, उनीहरूले पहल गरेनन्, उनीहरूले पनि च्याखे थापे होइन, पहल गरेनन्। अब पहल नगर्दाको परिणाम यो आयो, यो परिणाम आएपछि यो सकिगयो अनि च्याप्टर क्लोज हो। किनभने अब काङ्ग्रेस, एमाले र पूर्व माओवादीको त उन्मूलीकरण भयो नै, त्यसमा त कुनै तपाईँको जुन डाउटको कुरै रहेन। अब जाने कोर्स कसरी जान्छ भन्ने कुरा, त्यसमा चिनियाहरूको भूमिका के हुन्छ भन्ने कुरा हो। किनभने अहिलेसम्म चिनियाहरू दोहोरो खेलिरहेको थिए, अब चिनियाहरूलाई दोहोरो खेल्ने ठाउँ छैन, किनभने अहिलेसम्म चिनियाहरू दोहोरो नै खेलेका हुन्, यसमा चाहिँ कुनै डाउटै नहोस् होइन, उनीहरू अत्यन्तै ढोक्ने। अब यहाँ चिनियाहरूलाई जस्तो अब इन्डियनहरू त जहिले पनि दोहोरो थियो, इन्डियनहरूको विषयमा त कुनै उनी रहेन नेपालप्रतिको तपाईँको जुन नीतिमा। तर पछिल्लो के हो भन्दा चाइनिजहरू पनि ठ्याक एकदमै दोहोरो उनीहरू चाहिँ खेले। हामीले हेर्दा माओ या लिउ सियाओचीकालीन चिनको रूपमा हेऱ्यौँ, तर उनीहरू एकदम डबल खेले नेपालमा। मौजुदा नेपालको परिणाम चाहिँ त्यो हो होइन। अब त्यसले तपाईँको अब यो अवस्थामा तपाईँको जुन कसरी जान्छ त्यो कुरा हेर्न बाँकी छ। सम्भवतः मैले देखेको के भन्दा साइनो वेस्ट मोडालिटीमा नेपाल गयो। अब जस्तो इन्डियनहरूको अहिलेको सबभन्दा बढी छटपटाट इन्डियनहरूको हो, यो चाइनिजहरूको होइन। यो एक थरी यहाँ यो सी जिनपिङ भन्दा पनि अति चाइनिज भएर यो चिनको खतरा खतरा भनेर अभिव्यक्ति दिनेहरू जो यहाँ बोलिराख्नु भएको छ उहाँहरूले भनेको जस्तो होइन। जहाँसम्म दलाई लामाको अब हुने दलाई लामाको जो जन्मको कुरा छ, 15औँ दलाई लामा, सायद यो अहिलेको 14औँ दलाई लामा हुनुहुन्छ। उनीहरूको त्यो जस्तो नेपालमा दलाई लामा उ गर्ने अथवा भारतमा दलाई लामा उ गर्ने त्यो उनीहरूको कुरा हो होइन। अब तपाईँको त्यो त के भन्दाखेरि त्यो हाम्रो बलबुत्ताको कुरा रहेन होइन। अब त्यो फेरि तपाईँ के मान्नुहोस् भन्दा दलाई लामाको प्रत्येक क्याम्पभित्र चिनियाहरू छन् होइन। त्यो तपाईँ छैन कि यहाँका तपाईँको गुम्बाभित्र चाइनिज एजेन्सीका मान्छेहरू छैनन् भन्ने कुरा नमान्नुहोस्, उनीहरू सबै सूचना ल्याएका छन्। त्यसैले हाम्रा साथीहरूले व्याख्या गरे जस्तो होइन। मैले तपाईँहरूलाई यो पहिला पनि भनेको थिएँ, एउटा इक्जाम्पल दिन्छु। एकजना नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष जानुभएको रहेछ दलाई लामालाई भेट्नलाई। मेरो त साथी जस्तो कहिलेकाहीँ यसो काठमाडौँमा के छ र बाटोमा हिँड्दाखेरि चिया खाउँ भनेर बस्ने मान्छे। मैले पछि उहाँले दलाई लामालाई टोपी लगाइदिएको तस्बिर आयो बाहिर। उहाँ त्यो दलाई लामाको तपाईँको जुन उसमा हिमाचलमा पुगेर दलाई लामा भेटेर आउनुभन्दा पहिला नै उहाँको तस्बिर बाहिर आयो भने त्यो त भित्रै रहेछ, त्यो सूचना दिने मान्छे त। अनि मैले भने तपाईँ त यस्तो खतरा मान्छे रहेछ भने अब त्यहीँ रहेछ नि त चाइनिज मान्छे, अब म यहाँ काठमाडौँ नआउँदै मेरो फोटो भाइरल भएर रहेछ भन्नुभयो कि उहाँले। भनेपछि यो प्रत्येक गुम्बाभित्र छन् उनीहरूका मान्छेहरू, जसले कहाँ के गर्दैछन् भन्ने कुरा त्यो त्यसमा उनीहरू आफै सूचित छन् क्या। त्यो यहाँका हामीले चिन्ता लिनु चाहिँ पर्दैन, किनभने यो अब फेरि यहाँको अहिलेदेखिको त होइन, यो त के भन्छ 1959देखि नै यहाँ बीपी र सूर्यप्रसाद उपाध्यायले जुन समयदेखि नेपालमा खम्पाहरूलाई भित्राउन दिए, यो हेर्नुहोस् है, तपाईँको जासुसीको जालोमा पनि छ, राजेन्द्र कुँवरले लेख्नुभएको खम्पा विद्रोहमा पनि छ। नेपालमा तपाईँको जुन के भन्छ खम्पा विद्रोहलाई भित्राउन दिएको बीपी र सूर्यप्रसाद उपाध्याय 15 सालमै होइन, यो अहिलेदेखिको होइन। अब भनेपछि गिरिजाप्रसाद बोकेर हिँडेको चाइनिजले कुनै समय होइन, अब अहिले पछिल्लो चरणमा आर्जु राणाले लबिङ गरेको चाइनिजले त्यो कुरा थाहा पाएको छैन भन्ने कुरा त होइन नि त। त्यसो त उसको इन्ट्रेस्टको कुरा हो, त्यो त हाम्रो इन्ट्रेस्टको कुरा होइन। तर नेपाल के भयो भन्दा मोडालिटीमा त्यो चिनको यहाँ त्यही मात्रै हो, त्यही एक चीन नीति मात्रै हो, त्योभन्दा अरू ऊ सबै वेस्टर्नसँग छ होइन। त्यो वेस्टर्नभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ चिन छैन उसको। जस्तो वेस्टर्नसँग व्यापार बिजनेस त्यस्तै त उनीहरूको आफ्नो टकराव हो।
अनि जस्तो व्यापारी बिचमा पनि टकराव हुन्छ नि, तपाईँ असनमा जानुभयो भने दुईवटा किराना पसले बिच टकराव हुन्छ नि त, ग्राहकको टकराव हुन्छ होइन। अब व्यवसायमा पनि त टकराव हुन्छ नि त, उनीहरूको व्यावसायिक टकराव हो कि अमेरिकासँग हो, त्यो फरक कुरा हो। त्यसो नेपालको सन्दर्भमा उनीहरू त्यही ठाउँमा छन्। त्यसले गर्दा मैले यो भने स्वतन्त्र पार्टीको ग्लोबल पोलिटिक्सलाई हेर्दा हामीले यसरी हेर्नुपर्छ, क्षेत्रीय र भू राजनीतिलाई हेर्दाखेरि। अब यो अहिलेको सङ्कट के हो भन्दा इन्डियनको सङ्कट होइन। जस्तो अब इन्डियन धेरै खेल्न पाएन, जस्तो पञ्चायतसँग इन्डियन त्यस्तो एग्रेसिभ हुनुपर्ने त केही थिएन, तर के भन्दा पञ्चायतमा धेरै खेल्न पाएन नि त होइन। आखिर नदी नाला आदि इत्यादि तपाईँको चाहिँ यी सबै लिने कुरा पञ्चायतमा त पाएन नि होइन। पहिला कोशी गण्डकीपछि एकैचोटि 53मा आएर महाकाली भएको छ, तपाईँ हेर्नुहोस् होइन। त्यो इन्डियनहरूको सङ्कट हो क्या अहिलेको, चाइनिजहरूको सङ्कट पनि होइन। त्यसले त्यो हाम्रो चिन्ताको विषय होइन। अब जुन यो अहिलेको तपाईँको जुन प्रक्रिया जो प्रदेशदेखि लिएर यो यसलाई अब संशोधन गरेर यसको आवश्यकता छैन भन्ने किसिमले उनीहरू जुन आउन खोजे, यसलाई चाहिँ के भन्दा हामीले पोजिटिभ रूपमा लिनुपर्छ। त्यसले रास्वपाको महाधिवेशनलाई यसरी लिनुपर्छ। जस्तो अमरेश कुमार सिंह किन जानु भएन भने इन्डिया आउट हो क्या रास्वपाको महाधिवेशनमा, इन्डियनहरू खेल्न नसक्ने भइसकेपछि उहाँको अनुपस्थिति रह्यो। यो जोडा कोणबाट बुझ्नुपर्छ। धन्यवाद।